यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, किसानहरूको कल्याण उहाँको सरकारको सर्वोच्च प्राथमिकता हो। उहाँले किसानहरूको आय बढ़ाउने प्रतिबद्धता दोहोर्याउनु भएको छ। उपराष्ट्रपति पदको चुनावका लागि नामांकन दर्ता गर्ने प्रक्रिया आजदेखि शुरू भएको छ। संसदमा विपक्षी सदस्यहरूद्वारा बिहारमा मतदाता सूचीमा पुनरीक्षण कार्यक्रम र अन्य मुद्दाहरूलाई लिएर हंगामाको कारण गतिरोध जारी रहँदा कार्यवाही आज दिनभरिका लागि स्थगित गरिएको छ। मौसम विभागले आज पश्चिम बंगालमा हिमालयको तराई क्षेत्र सहित पूर्वोत्तरमा मुसलधारे वर्षाको अनुमान गरेको छ। स्वदेशी आन्दोलनको प्रतीकको रूपमा राष्ट्रिय हथकरघा दिवस आज मनाइँदैछ र नेपालमा मोबिलिटी एक्सपो 2025 शुरू भएको छ। नेपालका उप प्रधानमन्त्री तथा वित्त मन्त्री विष्णु प्रसाद पौडेलले यसको उद्घाटन गर्नुभयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतले आफ्ना किसान, मछुवा र डेरी उत्पादक किसानहरूको हितमा कहिले सम्झौता गर्ने छैन। आज नयाँ दिल्लीमा एमएस स्वामीनाथन शताब्दी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले किसानहरूको कल्याण उहाँको सरकारको सर्वोच्च प्राथमिकता भएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकार किसानहरूको आय बढ़ाउन र खेतीमा खर्च कम गर्नका लागि प्रयासरत छ। उहाँले भन्नुभयो, सरकारको भनाइ छ, राष्ट्रको प्रगतिको आधार किसानहरूको शक्ति हो।
हमारे लिए अपने किसानों का हित सर्वोच्च प्राथमिकता है। भारत अपने किसानों के, पशुपालकों के और मछुआरे भाई बहनों के हितों के साथ कभी भी समझौता नहीं करेगा। और मैं जानता हूं व्यक्तिगत रूप से मुझे बहुत बड़ी कीमत चुकानी पड़ेगी, लेकिन मैं इसके लिए तैयार हूं। मेरे देश के किसानों के लिए, मेरे देश के मछुआरों के लिए, मेरे देश के पशुपालकों के लिए आज भारत तैयार है।
प्रधानमन्त्रीले आज भारत दूध, दाल र जुट उत्पादनमा विश्वमा नम्बर 1 भएको बताउनुभयो। उहाँले गत वर्ष देशले अहिलेसम्मकै सबैभन्दा धेरै खाद्यान्न उत्पादन गरेको बताउनुभयो। श्री मोदीले भन्नुभयो, डाक्टर स्वामीनाथनले भारतलाई खाद्य उत्पादनमा आत्मनिर्भर बनाउने आन्दोलनको नेतृत्व गरेको र जैव विविधतादेखि अगाडि बढ़ेर जैव खुशीको दूरदर्शी अवधारणा दिनुभएको छ।
डॉक्टर स्वामीनाथन ने एक कदम आगे बढ़ते हुए बायो हैप्पीनेस का आइडिया दिया। डॉक्टर स्वामीनाथन कहते थे कि बायोडायवर्सिटी की ताकत से हम स्थानीय लोगों के जीवन में बहुत बड़ा बदलाव ला सकते हैं। लोकल रिसोर्सेज के इस्तेमाल से लोगों के लिए आजीविका के नए साधन बना सकते हैं।
संसदमा विपक्षी सदस्यहरूद्वारा बिहारमा मतदाता सूचीमा पुनरीक्षण कार्यक्रम र अन्य मुद्दाहरूलाई लिएर हंगामाको कारण गतिरोध जारी रहँदा दुवै सदनको कार्यवाही भोलि 11 बजेसम्मका लागि स्थगित गरिएको छ। योभन्दा अघि पहिलो स्थगनपछि दिउँसो 12 बजे लोकसभाको कार्यवाही पुनः शुरू हुँदा केन्द्रीय वित्त मन्त्री निर्मला सीतारामनले मणिपुर वस्तु तथा सेवाकर संशोधन विधेयक 2025 प्रस्तुत गर्नुभयो। विधेयकमा मणिपुर वस्तु तथा सेवा कर अधिनियम 2017 लाई थप संशोधन गर्ने लक्ष्य राखेको छ। उहाँले मणिपुर वस्तु तथा सेवा कर संशोधन अध्यादेश 2025 लाई तत्काल जारी गर्नुको कारण बताउनुहुँदै विस्तृत वक्तव्य पनि दिनुभयो। यसरी नै राज्यसभाको कार्यवाही पनि भोलि 11 बजेसम्मका लागि स्थगित गरिएको छ। संसद बाहिर मीडियासितको कुराकानीमा कृषि तथा किसान कल्याण राज्य मन्त्री भगीरथ चौधरीले भन्नुभयो, वर्ष 2014 देखि प्रधानमन्त्री मोदीले देशका किसानहरूको कल्याणका लागि लगातार काम गर्दै हुनुहुन्छ। जनता दल युनाइटेडका राज्यसभा सांसद संजय झाले आकाशवाणी समाचारसितको कुराकानीमा भन्नुभयो, बिहारमा विशेष गहन पुनरीक्षण एसआईआर कुनै मुद्दा होइन। उहाँले भन्नुभयो, चुनाव आयोगले बिहारमा एसआईआरको काम धेरै राम्रोसँग गरेको छ। श्री झाले भन्नुभयो, आयोगले पनि आपत्तिहरू मागेको छ, तर अहिलेसम्म कुनै पनि दलले आयोगलाई सम्पर्क गरेको छैन।
सर्वोच्च न्यायालयले न्यायमूर्ति यशवन्त वर्माको याचिका खारेज गरेको छ। याचिकामा उनले 3 सदस्यीय आन्तरिक जाँच समितिको निष्कर्ष भएको त्यस प्रस्तावलाई चुनौती दिएका थिए, जसमा उनलाई हटाउन सिफारिश गरिएको थियो। न्यायमूर्ति दीपांकर दत्ता र न्यायमूर्ति एजी महिषको पीठले उनको याचिका विचारणीय नभएको बताएको छ, किनभने उनले प्रक्रियामा भाग लिएपछि आन्तरिक जाँच समितिको निष्कर्षलाई चुनौती दिन सक्दैनन्। निर्वाचन आयोगले आज उपराष्ट्रपति चुनावका लागि नामांकन पत्र दर्ताको सूचना जारी गरेको छ। उपराष्ट्रपति पदका लागि यसै महिनाको 21 तारीखसम्म नामांकन पत्र दर्ता गर्न सकिनेछ। चुनाव 9 सेप्टेम्बरमा हुनेछ र सोही दिन मतगणना पनि हुनेछ।
पिछले महीने उपराष्ट्रपति पद से जगदीप धनखड़ के इस्तीफे के बाद यह चुनाव आवश्यक हो गया है। यह 17वां उपराष्ट्रपति पद के लिए चुनाव होगा। उपराष्ट्रपति का चुनाव एक निर्वाचक मंडल द्वारा किया जाता है, जिसमें लोकसभा और राज्यसभा के सदस्य शामिल होते हैं। अधिसूचना के अनुसार इच्छुक उम्मीदवार इस महीने की 21 तारीख तक अपना नामांकन दाखिल कर सकते हैं। नामांकन पत्रों की जांच 22 अगस्त को होगी, जबकि नाम वापस लेने की अंतिम तिथि इस महीने की 25 तारीख होगी। मतगणना 9 सितंबर को होगी। सकलैन अख्तर, आकाशवाणी समाचार।
मौसम विभागले आज अरूणाचल प्रदेश, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा, उपहिमालय, पश्चिम बंगाल र सिक्किममा मुसलधारे वर्षाको अरेन्ज अलर्ट जारी गरेको छ। विभागले यस महिनाको 12 तारीखसम्म उत्तराखण्ड र हिमाचल प्रदेशमा भारी वर्षा जारी रहने पूर्वानुमान गरेको छ। मौसम विभागले आज कर्नाटक, बिहार र झारखण्डमा पनि यस्तै स्थिति रहने अनुमान गरेको छ। यसैबीच भोलि अरूणाचल प्रदेशमा अत्यधिक भारी वर्षा हुने अनुमान गरिएको छ। हिमाचल प्रदेशमा मनसूनी वर्षा लगातार जारी छ। राज्यका अधिकांश भागहरूमा बादल लागेको छ र वर्षा आंशिक रूपमा कम भएकाले मानिसहरूले केही राहत पाइरहेका छन्। पछिल्लो 24 घण्टामा बिलासपुर जिल्लाको नैनादेवी क्षेत्रमा सबैभन्दा धेरै 92 मिलिमिटर वर्षा रेकर्ड गरिएको छ। 13 अगस्तसम्म सम्पूर्ण राज्यमा भारी वर्षाको लागि येल्लो अलर्ट जारी गरिएको छ। सरकारले नागरिकहरूलाई राष्ट्रिय ध्वजबारे जागरूकता बढ़ाउने सम्बन्धित राष्ट्रिय स्तरको अनलाइन क्विज प्रतियोगितामा भाग लिन आमन्त्रित गरेको छ। यो प्रतियोगिता मेरा युवा भारत पहल अन्तर्गत आयोजित गरिँदैछ र नागरिकहरूले माई भारत पोर्टलमा क्विजमा भाग लिन सक्नेछन्। यसको जानकारी युवा मामिला तथा खेल मन्त्रालयले एक विज्ञप्ति मार्फत दिएको छ। जम्मू कश्मीरको डोडा जिल्लाका सरकारी विद्यालयका विद्यार्थीहरूले हर घर तिरंगा अभियान 2025 अन्तर्गत लद्दाखको लेहमा रहेको चीन सीमामा तैनात भारतीय सैनिकहरूलाई 3000 हस्तनिर्मित राखी तयार पारेर पठाएका छन्। हाम्रा संवाददाताले बताए अनुसार जिल्लाभरिका विद्यार्थी र शिक्षकहरूले यस अभियानमा उत्साहपूर्वक भाग लिए, जसले एकता र राष्ट्रिय गौरवको बलियो भावना झल्काउँदछ। देशले आज भारतको समृद्ध हथकरघा सम्पदाको संरक्षण गर्न 11औं राष्ट्रिय हथकरघा दिवस मनाइरहेको छ। 7 अगस्त 1905मा शुरू भएको ऐतिहासिक स्वदेशी आन्दोलनको भावनालाई अगाडि बढ़ाउनका लागि यो दिवस मनाइँदैछ। यस अभियानमा मुख्य रूपमा ब्रिटिश सरकारको प्रतिकारको रूपमा स्वदेशी उद्योगहरू, विशेष गरी हथकरघा उद्योगलाई बढ़ावा दिएको थियो। केन्द्रीय कपड़ा मन्त्री गिरिराज सिंहले आज नयाँ दिल्लीमा सन्त कबीर हथकरघा पुरस्कार र राष्ट्रिय हथकरघा पुरस्कार 2025 प्रदान गर्नुभयो। यी पुरस्कारहरूको उद्देश्य यस क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने बुनकर कर्मीहरू र उत्पादक कम्पनीहरूको प्रयासलाई सम्मान प्रदान गर्नु हो। 11औं राष्ट्रिय हथकरघा दिवसको अवसरमा श्री सिंहले भन्नुभयो, वर्तमानमा विश्वभरि गुणवत्तापूर्ण वस्त्रहरूको माग छ र भारतीय हथकरघा उद्योगले यस आवश्यकतालाई पूरा गरिरहेको छ।
अब रेमी फाइबर भी भारत में उपजाना शुरू किया है और लीनन भी अब भारत में उपजाना शुरू कर दिया है। कॉटन तो होता ही है। हम चाहते हैं कि हैंडलूम में अब टेक्नोलॉजी साथ करें।
नेपालमा हिजोदेखि NAIMA Nepal mobility expo 2025 शुरू भएको छ। नेपालका उप प्रधानमन्त्री तथा वित्त मन्त्री विष्णु प्रसाद पौडेलले यसको उद्घाटन गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले देशमा यातायातलाई थप सजिलो बनाउनका लागि सम्पर्क सञ्जाललाई प्राथमिकता दिँदै सड़कहरूलाई चौड़ा गर्ने तथा पूर्वाधार विकासमाथि निकै जोड़ दिएको छ र यसका लागि राष्ट्रिय स्तरमा अभियान पनि चलाइँदैछ। मोबिलिटी एक्सपो 2025 को आयोजना नेपाल अटोमोबाइल आयातक र उत्पादनकर्ताहरूको एसोसिएशनले गरेको हो, जसको उद्देश्य सरकारी तथा निजी सहकारितालाई बढ़ाउनु साथै सतत परिवहन र तकनिकी नवाचारलाई टेवा दिनु रहेको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, किसानहरूको कल्याण उहाँको सरकारको सर्वोच्च प्राथमिकता हो। उहाँले किसानहरूको आय बढ़ाउने प्रतिबद्धता दोहोर्याउनु भएको छ। उपराष्ट्रपति पदको चुनावका लागि नामांकन दर्ता गर्ने प्रक्रिया आजदेखि शुरू भएको छ। संसदमा विपक्षी सदस्यहरूद्वारा बिहारमा मतदाता सूचीमा पुनरीक्षण कार्यक्रम र अन्य मुद्दाहरूलाई लिएर हंगामाको कारण गतिरोध जारी रहँदा कार्यवाही आज दिनभरिका लागि स्थगित गरिएको छ। र मौसम विभागले आज पश्चिम बंगालमा हिमालयको तराई क्षेत्र सहित पूर्वोत्तरमा मुसलधारे वर्षाको अनुमान गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार साँझ 6 बजे सुन्न सक्नुहुनेछ।